ठाउँहरूमा चाहिँ पिकनिक खान अलाउड छैन भनिदिनै पर्ने भयो कि।
सकेसम्म पालिकासँग छलफल गरेर पिकनिकै नगर्ने हो कि यो ठाउँमा भन्ने एउटा सफाइको हिसाबले, किनभने मासतिर जङ्गलभरि पनि सिसै थुप्रिरहेछ।
त्यसै छ हो, पाखरामा पनि त्यत्तिकै छ।
फेरि अब तपाईँको त्यो मुन्दुम पदमार्गको लागि बनाएको त्यो बाटोहरू भत्काएर मासु पोल्ने ठाउँ बनाएको छ। यस्तोलाई चाहिँ चेप्टो, सानोलाई चाहिँ स्लाइस भन्छ है।
यो चाहिँ यसलाई स्लाइस नै भन्छ यसलाई पनि। यो चाहिँ हामीले त्यो ग्रिल गरेर दिन्छ नि सेकुवातिर चाहिँ यस्तो पाराले काट्दाखेरि अलिक
हो त्यही, छिटो पाक। ग्रिल सेकुवा
यो प्लेट हो, यो हाम्रो प्लेट अलिक सानो हुन्छ, यसमा चाहिँ अझै मिलाएर गर्दाखेरि अलिक ठुलो प्लेटमा चाहिँ अलिक हुन्छ क्या।
होइन, यो
यसरी मिलाएर राखेर थिजाएर अलिक धेरै जस्तो पनि देखिन्छ होइन, यसरी क्वान्टिटी मिलाएर दिँदा पनि भयो।
एकदम मिठो छ, एकदम यो अनावश्यक बोसो यो छारिएर गएको छ।
हजुर,
साह्रै मिठो पो हुँदो रहेछ त है।
टेस्ट आयो दाजु, एकदम मिठो हुन्छ के
अब यो खालको बनाएर बेच्छौँ हामी चखेवा।
होइन।
मिक्स सलाद हो यो चाहिँ।
यो मिक्स नै भन्दा भएन, हामी चाहिँ नर्मली गाजर र मुला।
तर म चाहिँ योभन्दा चाहिँ बढी नै दिन्छु, यति यति
कति हो काटेको?
अनि एउटा उ गरौँ न, यो गरौँ,
कुन चाहिँ ठिक हो भन्ने?
हामीले मिठै सर्भिस दिने
विशेष चखेवाको कुकहरू भन्दा हुन्छ उहाँहरूलाई। चखेवा नाम रहेको होटल धाप डाँडा एउटा सबैभन्दा राम्रो भन्ने त भयो, तर अब त्यो पनि प्राइभेट जग्गा भएकोले त्यो सम्भावना छैन भन्ने भयो। अब सनराइज र सनसेटै हेर्न सकिन्छ भन्ने त्यहाँदेखि चाहिँ देखियो। त्यहाँदेखि अलिकति परतिर सानो ठाउँ छ कि सामुदायिक वनको, त्यो एरियालाई चाहिँ अब चाहिँ अकुपाई गरेर योजनै छुटाउन लाउने हो कि गाउँपालिकासँग गएर बसेर भन्नेसम्मको कन्सेप्ट हामीले बनाएको छौँ। अब त्यसरी नै जानुपर्ने भयो।
होइन, त यस्तो नि हामीले उनीहरूलाई आउनै नदिनु चाहिँ होइन, आएर अब खाउन्, तर यस्तो त्यो सिसाजन्य पदार्थ चाहिँ नल्याइदिनु भन्ने चाहिँ
पहिलो चिज चाहिँ हामीले अब यो प्राइभेट क्षेत्रको ठाउँहरू देखाउनु भएन, यो ठाउँ चाहिँ अलाउड छैन भनेर, यो ठाउँ अलाउड छैन भन्ने। अब त्यसो भएपछि उनीहरू पिकनिक खानको लागि सामुदायिक क्षेत्रमा छिर्छन् होइन, उता छिर्छन्। त्यो क्षेत्रमा छिरिसकेपछि चाहिँ तपाईँको चाहिँ गाउँपालिकाले त्यो चिजलाई मध्यनजर गर्नु पऱ्यो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ प्राइभेट जग्गा भएको कारणले हामीले केही गर्न सकेनौँ भनेर त्यो चाहिँ स्थानीय तहले पनि भन्ने स्थिति आइरहेछ। अब भएको रियालिटी त्यही पनि हो होइन।
त्यही हो
टोइलेटको पनि त कति समस्या छ नि त माथि उमा होइन, हुनु त मुखीको त
त्यसले गर्दा चाहिँ अलिकति चाहिँ हामी अलिकति त्यसमा व्यवसायहरू मिलेर ल यो चाहिँ सबै प्राइभेट ठाउँहरू हो, यो ठाउँहरूमा चाहिँ पिकनिक खान अलाउड छैन भनिदिनै पर्ने भयो कि।
हो हो,
अब त्यो पनि एक भनिदिनु पर्छ। अब भन्ने कुरा पनि हो त, त्यो
नै हो। तर यो चाहिँ सबै उहाँले भनिसक्नुभयो, यो क्षेत्र चाहिँ सबै व्यक्तिगत जमिन हो।
आफ्नो व्यक्ति भएर
अनि कुन ठाउँ चाहिँ दिनु त? अब मान्छेले त अब तपाईँको जग्गामा अब मेरो जग्गा उफ्री थुप्री राखेको ल यहाँ गर्नुहोस् भन्ने हुन्छ होइन। छैन, सबैको व्यक्तिगत जग्गा।
छैन
अनि व्यक्तिगत जग्गामा पिकनिक नखाऊ पनि कसरी भन्नु, खाऊ पनि कसरी भन्नु होइन।
भन्नु कसरी भन्नु त्यो
पालिकाले पनि अस्तिदेखि भनेको चाहिँ तपाईँहरूले ठाउँ दिनुभयो भने एउटा ठाउँ चाहिँ हामीले लगानी गरेर चाहिँ त्यो ठाउँ मात्रै कार्यक्रम गर्ने र त्यो ठाउँमा मात्रै पिकनिकहरू जे पनि कार्यक्रम गर्ने ठाउँ बनाउन सकिन्छ। तर कसले दिने जग्गा भन्छ। त्यो भएको कारणले अब यो समग्र चखेवा क्षेत्रमा निषेधित गरियो भने वनको एरियामा कतै पानी र चाहिँ अब पसिनाहरू आइहाल्दा पानी पर्दा ओत लाग्ने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ हामीले अब गर्ने होला होइन, त्यो विकल्प छँदैछ। तर त्योभन्दा पहिला चाहिँ अब हामीले सकेसम्म पालिकासँग छलफल गरेर पिकनिकै नगर्ने हो कि यो ठाउँमा भन्ने एउटा सफाइको हिसाबले, किनभने मासतिर जङ्गलभरि पनि सिसै
त्यो
त्यसै छ हो, पाखरामा पनि त्यत्तिकै छ।
थुप्रिरहेछ। फेरि अब तपाईँको त्यो मुन्दुम पदमार्गको लागि बनाएको त्यो बाटोहरू भत्काएर मासु पोल्ने ठाउँ बनाएको छ होइन, एकदम व्यथिति छ। त्यसलाई नियन्त्रण गर्नको लागि पनि हामीले पिकनिक रोक्नुपर्ने हो कि जस्तो देखिन्छ। तर हामीले यहाँ एक ठाउँ हेरिसकेका छौँ, त्यहाँ चाहिँ हाम्रो ठाउँबाट त्यहाँ हिमाल देखिन्छ, त्यहाँबाटै सूर्य उदय पनि देखिन्छ, त्यहीँबाटै सूर्य अस्त पनि देखिन्छ।
बाटो डढेलो अब क्याम्प लगेको कहिले हो
त्यो ठाउँ चाहिँ सबैभन्दा राम्रो चाहिँ धाप डाँडा हो होइन। तर अब त्यसको विकल्पमा पल्लो जङ्गलमा पनि धेरै रुखहरू सुकेको रहेछ होइन। त्यहाँ मान्छेले अब केही अब पिकनिक खाने जस्तो पनि गरेको रहेछ। त्यो ठाउँलाई अब हामीले चाहिँ अकुपाई गर्ने होला। त्यो ठाउँमा चाहिँ हामीले
अन्त वनकै हो नि त, त्यो त पर होइन त, जङ्गलभित्र
हो हो त्योमा चाहिँ अब अन्तिम विकल्प त्यो हो भन्ने चाहिँ हामीले निष्कर्षमा पुगेका छौँ। हामी छलफल गर्दैछौँ।
त्यो पनि गर्न सकिन्छ। वनकोमा त अब उ गरेर गर्न सकिन्छ नि, त्यहाँनिर ठाउँ पनि राम्रै छ नि त। त्यो पर पहिले हामीले खाएको ठाउँ त्यहाँ पनि छ नि त।
त्यहाँ पानी र बिजुलीको व्यवस्था पनि गर्न सक्यो भने त्यही एरियामा पिकनिक पनि हुनसक्छ,
अलिकति यता गहिरा आउनुपर्छ, पानी चाहिँ छर्नु चाहिँ होइन गहिरामा।
त्यहाँ पिकनिक पनि गर्न सकिन्छ। तर अहिलेलाई चाहिँ सनराइज हेर्ने, सनसेट हेर्ने, हिमाल हेर्ने ठाउँलाई विकास गर्नुपर्छ। उहाँले हिजो मलाई के अरे सूर्य के अरे श्री अन्तुको पनि देखाउनु भयो, त्यो खालको मात्रै बनाउन सक्यो भने हाम्रोबाट तिनटै कुरा देखिन्छ। श्री अन्तुबाट सूर्योदय मात्र देखिन्छ भने हाम्रोबाट सूर्यास्त पनि देखिन्छ, हिमाल पनि देखिन्छ होइन।
अस्त पनि देखिन्छ, उदा वाइट
अनि त्यस पछाडि घाँसे मैदान पनि धेरै राम्रो देखिन्छ। त्यो भएको कारणले हाम्रो एकदम राम्रो छ। त्यो अब हामी त्यसमा लाग्नुपर्छ सबैजना मिलेर।
त्यसलाई गर्ने बित्तिकै त पछि गर्न सकिन्छ नि।
अब टाइम पनि उ होला, प्र्याक्टिकल्लीमा अलिकति
हुन्छ, प्र्याक्टिकल्ली त विशाल साहुले
खानाकोमा त उमै काट्दा भइहाल्यो। अब ग्रिलको लागि चाहिँ अब स्लाइसमा काट्नु पऱ्यो। यो चाहिँ काटेर राख्नु छैन हौ, तर ल आउनु न त।
बसौँ ल, तपाईँले एकछिन बसौँ, अनि परेदेखि हेरौँ सबैले, उहाँले भन्दै काट्नुहुन्छ के के बनाउने भनेर।
ल अब हाम्रो मासु कटिङ यो
आमा
यस्तोलाई चाहिँ चेप्टो, सानोलाई चाहिँ स्लाइस भन्छ है।
यो चाहिँ यसलाई स्लाइस नै भन्छ यसलाई पनि। यो चाहिँ हामीले त्यो ग्रिल गरेर दिन्छ नि सेकुवातिर चाहिँ यस्तो पाराले काट्दाखेरि अलिक छिटो पनि पाक्छ अनि मजाले भित्रैसम्म हुन्छ नि यसरी चाहिँ।
हो त्यही। छिटो पाक्छ होइन।
त्यो भएर हामीले यसरी चाहिँ यो सेकुवा स्टाइलले चाहिँ हामीले डामेर दिँदा चाहिँ यसरी काटौँ। काट्दाखेरि मासु यसरी पक्रिनु भने सजिलो हुन्छ। यसरी यस्तो पाराले यो चाहिँ चिप्लिँदैन नि यसरी मासुको चाहिँ हामीले सेकुवा दिँदाखेरि त बोनलेसै दिइन्छ होला। अब के अरे हड्डीसँगको त यसरी काटिँदैन नि फेरि,
बोनलेस भनेको हड्डी बिनाको, तर अब त हड्डी बिनाको दिन थाल्यो भने त
हड्डी बिनाको, हड्डी बिनाकै त होला हाम्रो सेकुवा ग्रिलको त।
हामी त सेवा मात्रै गर्ने हो यसरी है।
यो काटौँ न सबैले यो चाहिँ
अनि अर्को त अब अलि ठुलो पनि काट्न सकिन्छ यस्तो गरी
भाँडामा चाहिँ यही पाराको काटिन्छ। हजुर, खानामा त यही पाराको काटिन्छ।
यो खानामा
उचालेर राखिदिनुहोस् न त्यो यो खानाको लागि चाहिँ
फ्राई पनि यही पारा होला।
अब फ्राईमा र त्यो अब स्न्याक्सहरू दिँदाखेरि हामीले यो चाहिँ उमा मात्रै सेकुवाहरूमा ग्रिल गर्दाखेरि
यस्तोलाई चाहिँ सलाद चाहिँ नि यस्तो काटेर यसरी चाहिँ यसरी यसरी गऱ्यो भने डाइस भन्छ है।
डाइस
सलादहरू चाहिँ सलाद पनि भरै हेरौँला, तर
सलाद त डाइसमा हुँदैन।
त्यो डाइसमा पनि सानो सानो काट्छ।
डाइसमा त उयो हो,
टक्क सबैले बुझ्ने गरिकन नेपाली शब्दमा
नर्मल्ली त प्रायः सबैजनाले बुझि नै हालिन्छ, थाहै छँदैछ, गइराखेकै हो। उमा सेकुवाको लागि काटौँ ल ग्रिलको लागि। यो हरिण गरेर काटौँ ल, अलिकति ग्रिल गरौँ। बोनलेस काट्नु पर्यो। धेरै ग्रिल गऱ्यो भने सजिलो हुन्छ ल, डामेर छिटो हुन्छ। यो अर्को चाहिँ ढिलो हुन्छ है। यो हड्डी पनि छ, हड्डी चाहिँ यता काटौँ।
मासुसँग खानेमा त हड्डी लाउनु पर्छ नि।
काट्नु है।
त्यो हड्डी खोइ यता ल्याउनु, म उमा काटिदिन्छु खुकुरीले।
ल अब भयो,
यति पुग्छ होला, एक एक प्लेटमा भइहाल्यो नि होइन?
दुई प्लेट तिन प्लेट भए भइगयो त देखाउनुको लागि हाम्रो।
दुई प्लेट गर्नु न, दुई तिन प्लेट गर्नु
सबैलाई पुग्नु पर्यो होला नि त।
होइन काका। अब भइसक्यो अब त्यो त।
यो सबै पकाउने हो नि त।
अब कस्तो काट्नु?
त्यो डामेर दिने खालको स्टाइलको छोड छोड छोड। यो अझै पातलो काट्नुपर्छ, डामेर दिने खालको, तलैसम्म स्ल्याट आओस् न होइन। अनि जस्तो मासुसँग पकाएर दिने चाहिँ यो भातसँग दिइन्छ नि,
यो चाहिँ भातसँग दिने है यो भने त यस्तो भयो, यसलाई यसो गर्नु पर्यो।
अलिक मोटो काट्नुहोस् यसलाई।
अलिक मोटो काट्नु पर्छ यो चाहिँ।
यो चाहिँ हाम्रो तरिकाले काट्छौँ भने त यो तरिका चाहिँ यो चाहिँ
हजुर। यो कटिङ चाहिँ हो के अरे लोकल प्लस यो चाहिँ भातसँग दिने खालको कटिङ हो यो चाहिँ।
हाम्रो लोकल र त ल हाम्रो ट्रेनिङको लागि आइसक्यो खाना।
त्यतै राख्नु, यतै यो उता तानिदिनु।
यसको मुनि केही राख्नुपर्छ, यसको मुनि पाता साता यस्तो तल तल।
चाहिँ म गर्छु। सक्नुभयो? सक्नुभयो काटेर? सक्यो। अब यता हाम्रो पकाउने थाल्ने छ। अब
लु यहाँ सुरु गर्नुभयो, आउनुहोस् है। अब
मसला हालेर चाहिँ डढिहाल्दो रहेछ फेरि, त्यतिकै ग्रिल गर्दैन, उसँग गर्दा पनि हुन्छ। मसला हालेर पनि गर्दा चाहिँ हुन्छ।
होइन, उसँग छोपेर खाँदा हुन्छ अचार होइन, नगरौँ यसमा।
अब मसला छैन पनि रहेछ कि हाम्रो। यतिकै यो तेल त हाल्नु नि हुन्छ।
यो चाहिँ हाम्रो सेकुवाको लागि होइन त, ग्रिल।
ग्रिल भनौँ न, सेकुवा पनि यही हो।
यसरी नै डामेर पनि हुन्छ सेकुवा पनि।
अर्को पनि चम्चा छैन?
अर्को भाउ छ यस्तो, यी यसले हाल्नु
पल्टाउँदा मात्रै हुन्छ, हातले हाल्दा हुन्छ कि त्यो पल्टाउनु। यो चाहिँ ग्रिल सेकुवा बनाउनु।
यसलाई के भन्ने अरे?
ग्रिल सेकुवा,
चिकन ग्रिल, पोर्क ग्रिल भन्ने क्या, नेपालीमा सेकुवा हो के।
ए यो पोर्क।
छिटो हुन्छ,
ढुङ्गामा बढी दाउरा लाग्छ, यसमा अलिक कम लाग्छ।
टाइम लाग्छ ढुङ्गा तातिनु, टाइम ढुङ्गा तातिँदै गर्दा यो पाकिसक्छ के, फरक यति हो।
यसको तर टेन्ट चाहिँ आउँदैन है।
बिगार्छ त रक्सीले 12 घन्टा अगाडि मलेर राख्ने हो कि।
त्यही भएर त्यो यस्तो ढाडिएको चाहिँ अलिक पाक्ने बेलै भएको हो।
अहिले यो कति 3000 कि कति भन्दो रहेछ नि त सेकुवा पोल्ने सेट त, सानो ग्यास होइन, अन्त चाहिँ एउटा बटुको थापो।
हड्डीलाई पनि त्यस्तै पाराले काट्ने। भाँडा त निकै बनेछ नि त यहाँ।
जुन
यति जानु भनेको यहाँ 10 चोक्टा गइसक्यो।
लगभग यो चाहिँ तेल तारिने खालको अझ यो बनाउने भाँडो भए राम्रो हुने रहेछ होइन। तेल चाहिँ
ढुङ्गाकोमा चाहिँ ढुङ्गाको चाहिँ सर्लक सर्लक जान्छ के, त्यतिमा।
यो यसलाई पनि घोप्टाएर
यसलाई पनि अब यहाँ काँटीले पारिदियो भने हुन्छ क्या।
दुलो पारेर एक ठाउँबाट
त्यहाँदेखि यसरी बाहिर बटुको थापो, यहाँ साइडबाट बटुको थाप्नुपर्छ जस्तो यही थापिदिनु हुन्छ। त्यो अर्को जुन अहिले सेकुवा खाने त्यो खालको बनाएको छ क्या, त्यत्र ग्यास हुन्छ, त्यही ठिक गरेर अनि
त्यो पनि यस्तो हुनु त बिचमा अलिकति डाँडा जस्तो भयो भने साइड साइडबाट गएर जान्छ।
यो यसमा चाहिँ यसरी गरौँ न, यसमा पहिला प्लेटिङ गरौँ न।
यसमा निकालेर राखौँ न।
लु त साउदीहरू देखाउँछ हामीलाई कति केजी यो आधी
यो पकाइसकौँ न, पहिले पकाइसकौँ अनि प्लेटिङ गरौँ।
विशेष हामी नौरात र हामी दुईजना छौँ।
विशेष पाउनु
झन् साह्रो अगाडि ग्राहक
अगाडि ग्राहक
तपाईँहरू ग्राहकमा बस्नुभयो आज, सबै साउदी साउदी छ नि।
प्लेट हो यो, हाम्रो प्लेट अलिक सानो हुन्छ यसमा चाहिँ अझै मिलाएर गर्दाखेरि अलिक ठुलो प्लेटमा चाहिँ अलिक हुन्छ।
होइन, यो यो यसमा अनि यसमा अब यत्रोमा हो भने यति राखेर होइन, यो राखेर साइडमा अचार हाल्नुपर्छ है। मासु चाहिँ योभन्दा बढी दिन सकिँदैन। 250
राख्ने तरिका।
सेकुवा त कति?
हजुर।
सेकुवा
होइन, जो सेकुवा त हामीले केजीको हिसाबले दिने हो होइन।
यो हाम्रो 250 को मासुको रेटको
हाम्रोमा ठुलो प्लेट भयो भने चाहिँ यसरी मिलाएर राखेर फिजाएर अलिक धेरै जस्तो पनि देखिन्छ होइन, यसरी क्वान्टिटी मिलाएर दिँदा पनि भयो।
ल
यति भयो होइन, अब यति भयो। अब यो साइडमा सलाद
त्यहीको
सलाद जस्तो पाराले हाले पनि भयो चाहिँ।
अनि हो त्यसरी, त्यसरी
सलाद यसरी हाले पनि भयो। अनि साइडमा अचार राख्ने ठाउँ राखिदिने। अनि तपाईँले धनियाँ राख्ने
धनियाँ यस्तो एक टुक्रा दुई टुक्रा
अथवा धनियाँ चाहिँ यसरी नि यहीँ साइडमा राखिदिए पनि हुन्छ।
250 को कति त्यति दिन
धनियाँ छ होला त त्यहाँ।
250 को अलिकति थप्न सकिन्छ यसमा।
थप त भाइ
अलिकति त
पुग्छ पुग्छ,
यति जान्छ होला है।
किन यो त लगभग
अचार चम्चीले
हजुर, यहाँ अचार राखिन्छ, अचार राखिदिने, हालिदिए पनि भयो, नहालिदिए पनि भयो कि चाहिँ।
आधी किलो त गयो। हो यसरी गर्ने अनि सिन्का टक्क टुथपिक है,
खाइसक्छ अनि पल्किन्छ फेरि।
कागज
त्यो टुथपिन भन्छ नि, पिन होइन है, टुथपिक हो है, टुथपिक हाल्ने।
अब कागतीको एक पिस हालिदियो, कागती पनि कसैले आउँदैन खान्छ, कागती पनि हाल्छ।
कागती एक पिस फेरि थप्छ।
हो कुरो त्यसो व्यवस्थापन
मिठो भएर नवरात्र हामी
सानोमा भए अब अलिकति हालेर यहाँ अचार लाग्ने है कुरो।
कति भयो एक प्लेट? कति
एकतिर चाहिँ 250
पिस गर्दा पिसको साइज हेरेर पिस बनेर दिँदा पनि भयो।
200 भयो। ए ल कति? 250 होइन त?
सामान्यतया 12 पिस रह्यो।
दुई पिस
अथवा यो अलिकति ठुलो पिस
10 देखि 12 पिस बिचमा भनौँ न।
मात्रै लगाएको है यो चाहिँ
मसला हालेर गरे पनि हुन्छ।
घुमाउन एकै पिस
मसला हालेर चाहिँ अलिक बढी जान्छ।
मैले पनि विचार गरेँ।
यता टिप्ने।
यो काका तपाईँ जाने भन्नुहुँदै थियो त।
यो है।
काकालाई
खाउँ खाउँ, सबले खाउँ, माइला आऊ।
हाम्रो त छ नि त अझै।
हाम्रो पाक्दै पनि छ यहाँ।
गर्मी पो भयो त।
ल त टेस्ट लिइदिनुहोस् त। टेस्ट।
एकदम मिठो छ, एकदम यो अनावश्यक बोसो यो हारिएर गएको छ, एकदम यो डामेको यो स्वादिलो स्वास्थ्यका।
टेस्ट आयो, राम्रो भयो। प्रकाश कताको? ओ प्रकाश, ए ओ नवराज कता बतायो?
साह्रै मिठो पो हुँदो रहेछ त है।
टेस्ट आयो दाजु?
एकदम मिठो हुन्छ के।
अब यो खालको बनाएर बेच्छौँ हामी चखेवा।
होइन, ढुङ्गाको र यसमा स्वाद केही फरक हुँदैन के, मन मात्र हो के।
सकिसक्यो।
नुन मात्रै हाल्यो। क्वान्टिटी धेरै छ, क्वान्टिटी धेरै छ।
अलिक प्लेट चाहिँ सलादमा चाहिँ
मासु डरलाई
अर्को हाफ खालको अस्ति हामीले
हाफको त सजिलो छ।
यो त ट्रेनिङ लिने अनि हामीलाई दिने हो क्या यहाँ तल।
होइन, तपाईँले जसरी दिए पनि भयो के होइन, क्वान्टिटी मिलाउनु पर्यो, मिक्स गरेर दिने हो।
क्वान्टिटी चाहिँ मिलाउनु न।
भदैले गरेको खालको पनि भयो होइन।
जसरी भयो नि दियो।
सलाद मिठो भयो।
सजिलो चाहिँ फेरि यस्तो यो होइन,
टाइम धेरै लाग्छ। हामीले हाम्रो 150 राखेको छैन, त्यसरी नर्मली गर्दा हुन्छ क्या हाम्रो। सजिलो छिटो त्यस्तै हुन्छ।
यो तरिकाको चाहिँ
हजुर, छिटो पनि सजिलो पनि, हेर्नु ठिकै देखिन्छ त्यो चाहिँ।
होइन, सुन्दर त्यसै भरे अर्को लाइन फेरि हाफ मात्र हो त्यो तपाईँले पानोवाला
मिक्स सलाद हो यो चाहिँ।
यो मिक्स नै भन्दा भएन, हामीले नर्मली गाजर र मुला
जस मिसाएर
हामी अरूमा पस्किनु परेन।
यति दिन सकिँदैन, त्यसमा सलादहरू हाल्ने, कम्तीको दुईवटा सलाद एड गर्नुपर्छ होइन।
यसमा
होइन, लगभग अब यो
धेरै जस्तो लाग्यो मलाई चाहिँ।
कति सेको यो?
250। हामीले चाहिँ यति यति नै लगभग
सलाद
अनि यसमा
सलाद, धनियाँ
सलाद, अचार होइन,
काटेर हालौँ न, काटेर हालौँ, तयार गरौँ।
अलिकति लामो लामो भएर होइन, प्राय चाहिँ रेस्टुरेन्टमा दिने चाहिँ यसरी है, एउटा एक लाइन यसरी अनि अर्को चाहिँ यसरी गरिदिन्छ है, यति मात्र गर्छ, माथि छर्ने होइन। अनि यसमा अचार सलाद चाहिँ यो, सलाद चाहिँ यो है, सलाद जस तपाईँले 3 पिस 4 पिस दिनुहोस् होइन, अनि अचार दिएपछि अचार साइडमै दिनुहोस्, माथि नराख्नुहोस् है, साइडमै दिएर चाहिँ तपाईँले लो यो भनेको यति दुईटाले आधी किलो गयो होइन, अनि तपाईँले नाफा चाहिँ खोइ त, नाफा चाहिँ खोइ त,
लामो लामै राख्नु,
काका भतिजलाई त थपी थपी
यति है सलाद यही छ, जस तपाईँले सलाद यसरी मिलाएर
भइगयो, यो भइगयो त, पुग्यो त अब।
हेर यो
त्यस्तो आँखा नलाने मान्छे त्यहाँबाट उता भागिहाल्ने रहेछ क्या।
मासु दिँदा पनि भातै खाँदैन त, 250को मासु आउँछ, यो भात पनि बिक्री हुन्छ त।
हाम्रोमा चाहिँ यही छ यही छ।
हो।
ठिक्क हुन्छ
ल त्यति ठिक हुन्छ, हो यो ठिक हुन्छ।
यति म चाहिँ यति दिन्छु है, योभन्दा धेरै दिन्न म।
तर म चाहिँ योभन्दा चाहिँ बढी नै दिन्छु, यति यति चाहिँ
होइन एउटा उ गरौँ न, यो गरौँ, यो
कति हो काकी?
कुन चाहिँ ठिक हो भन्ने, कुन चाहिँ
यो चाहिँ
कुन चाहिँ ठिक भन्ने गरौँ।
ठिक हो भन्ने
होइन, ठिक छ हो।
काकीको चाहिँ त 250 कि हो?
कुन चाहिँ ठिक हुन्छ भन्ने बनाएको। अब यो धेर भयो भने
भातसँग चाहिँ त्यो ठिक छ, यो यत्रो चाहिँ शुद्ध खायो भने चाहिँ ठिक रहेछ।
होइन।
यो ठिक छ, 250 मलाई यो ठिक लाग्यो।
यो मैले चाहिँ तपाईँहरूलाई आउँदै यत्रो, मेरो चाहिँ यही हो क्या रेसियो चाहिँ,
ल
भातसँगको दिने चाहिँ
होइन,
तपाईँले
अब 2 पिस बोसो,
मेरो रेसियो चाहिँ यत्रै हो। फेरि
ठिक हो, यो ठिक हो।
2 पिस फलमासु, 1 पिस हड्डी,
ल ठिक, अब तपाईँकोमा गनेर खाने होइन, जस अलिअलि धेर थोर होइन आफ्नो इच्छाले दिने,
त्यति हो पुग्यो। अनि अलिकति ग्रेभी हाल्ने
अलिकति ग्रेभी,
यो अलिक थोर होला,
थोर भयो नि त।
हातसँग त हो त्यति।
होइन त, होइन यो कटिङ अलिक ठुलो सानो छ नि त अहिलेको, अनि त्यही भएर
यति नै हो। कटिङ भातसँग योभन्दा धेरै चाहिँ दिनु हुँदैन। लु
राम
अलिक थोर
यति चाहिँ दिनुपर्छ छोड, छोड।
अलिकति थप्नु त्यसमा। ल हो त्यति,
हो यति
हो यति चाहिँ हुन्छ
फाइनल भयो, त्यति चाहिँ फाइनल
चाहिँ दिनुपर्छ के।
यति चाहिँ दिनुपर्छ।
यसो फेरि थप्नु नै पर्छ।
होइन।
लु हेर्नु है,
तपाईँ हामीसँग यति क्लियर गरौँ है। 250को यो यसलाई फाइनल गरौँ होइन, खानासँगको यो फाइनल गरौँ।
खानासँगकोमा धनियाँ खाना पर्दैन।
पर्दैन।
परेन।
यति फाइनल भयो हाम्रो भुटानको उमा।
यो चाहिँ राइट भयो, यो अलिक धेर भयो।
त्यो त्यो धेर भयो,
यो चाहिँ होइन, यो माथिल्लो चाहिँ
ल ठिक छ,
हो यो चाहिँ ठिक भयो 250को यो तपाईँले चाहिँ खानासँग अचार यहाँ
अचार दिनु है अनिवार्य। अनि तपाईँले अघि त्यो सेकुवा भन्यौँ नि, सेकुवा चाहिँ फेरि अलिक महँगोमा दिनु पर्यो, यति दिनु पर्यो प्लेट सिस्टम भने।
चिउरा छ त यहाँ, चिउरा हालेन रहेछ यहाँ, चिउरा केही हाल्ने होला नि त।
मासु चिउरा भन्यो भने यसको त फाल्टै यो मासु चिउरा भन्ने
मासु चिउरा भन्यो भने हो, ल हालौँ न मासु चिउरा हालौँ न, लु मासु चिउरा लु म दिन्छु, धेर हुन्छ है, त्योभन्दा बढी नहालौँ है, त्योभन्दा बढी नहालौँ है मासु चिउरा। यहाँ थोरै चिउरा,
यहाँ चिउरा
अनि थोरै सलाद, अनि
अनि अचार, अनि यसमा धनियाँ काटेर धनियाँ र अनि अलिकति
मासु चिउरावाला माइला
अचार छैन, यो अचार सम्झिनुहोस् होइन, होइन सलाद होइन, यो अचार होइन,
भुजाहरू छ भने भुजाहरू माथिबाट लगाइदिनु।
अनि यो चिउरालाई कति पर्छ लु भन्नु प्याकेट?
अनि अरू केही छ भने यहाँ एउटा चिज
भुजा सुजा
हाम्रो माइला 100 रुपियाँमा दिनुहुन्छ र 110 त उहीँ पर्छ चिउरा। अनि तँलाई लोभिनी भन्छ 100मा भन्छ।
होइन, त्यो त अब
घरमा भन्छ
उहाँको चाहिँ त्यसो यस्तो रहेछ, इन्डियातिर जाँदाखेरि
ल यो मासु चिउरावाला
यो मासु
धर्मशाला भन्छ क्या, हो त्यो रहेछ, उहाँले व्यापार होइन रहेछ।
हो त्यस्तो। लु हेर्नु यहीँ हुनुहुन्छ मेरो मान्छे, त्यसो भन्छु म।
है मासु चाहिँ योभन्दा बढी चाहिँ दिनु हुँदैन है।
यसलाई कति भयो?
यो चाहिँ कतिको?
300।
300 रुपियाँ यतिलाई।
यो खाजा सेट भयो नि त,
त्यो सबै आइटम हाल्यो खाजा सेट हो,
तर यसमा फेरि भुजा हुनु पर्यो, अचार
खाजा सेट भयो क्या।
अचार हो,
हुनु पर्यो होइन।
सलाद चाहिँ अलिक हुन्छ होला त्यो।
यसमा अलिकति उयो काटेर प्याजहरू छर्किदिने, अब भुजा अलिक लगाइदिने।
सलाद त 2-3 पिस बाहेक नहाल्नु, भात मात्रै हो, त्यही हो के, हो त्यति हो।
विशेष गरी त अब हामी भन्दा पनि अब मेरो छोरीहरूले जान्नुपर्छ।
होइन छोरीहरू नहुँदा तपाईँले पनि जान्नु पर्यो
यसलाई चाहिँ खाजा सेट मानिन्छ के।
हामीले पनि गर्नु पर्यो।
छोरीहरू नहुँदा आमाले जानिराख्नु।
छोरीहरूलाई
है, त्यसो हो।
बुढी मान्छेले खै के जान्दा होला र।
म चिउरा लाउँछु है, यो तरकारी तपाईँ तरकारी लाउनु न,
मामा मामा
मैले भनेको हुन्छ नि। अब बनाउँछु म दिनभरि आज घरमा कहीँ नजाने, आज बनाउने नै।
ऊ त्यति लगाऊ न,
बनाउनु पर्ने भन्नु
त्यसरी हातले होइन सर लगाऊ न, खनाउ न।
यस्तै पाराले काट्नु भन्नुहुन्छ होइन त?
तपाईँ लाउनु
होइन, मासु चिउरा
अहिले बरु धुउँला नि हामीहरू सब
धुनुपर्छ, धुनुपर्छ। यो त यत्रो गरेपछि त आँट्यो नि, मारिहाल्छ नि। खोइ
सलाद पनि लाउँ,
सलाद लाउँ, अलिअलि धनियाँ छर्किदियो। अलिक
मुला चिउरा पुऱ्याइदिन्छु ल म काकी।
म त झन् अहिलेसम्म केही गरेको छैन। त्यही त, म पनि यहाँ सिक्दैछु त। झन्डै कटक
खानुहुन्न र? हुन्छ, खान्छु खान्छु।
यो यहीँ हालिदिउँ न है।
हाम्रो गुरुहरूलाई दिउँ त, गुरुहरूलाई बेबी खोइ आइज बेबी चिची ल।
ए बुनुलाई यहाँ ल्याइदिउँ है। नखाने।
ल मिठो भएछ।
हामीले मिठै सुर सर्भिस दिने।
आफैले बनाएको आफैलाई मिठो भएन भन्दा नि फेरि होइन।
होइन, जिब्रो त आफ्नो आफ्नो हुन्छ। अब कतिले तपाईँको धेरै पिरो खोज्छन्, कतिले कम नुन खोज्छन्। त्यो अब लगभग हामीले समग्रमा बनाउने यस्तै हो। अब त्यो चाहिँ उनीहरूको जिब्रो अनुसारले अब मिठो नमिठो त हुन सक्छ।
ए भुले पनि खाँदैन रे।
ल यो हाम्रो चाहिँ होटलको यसो ए आउँदैछ। खोइ आज भाइ भन्नु उद्घाटनमा हामी ट्रेनिङमा यसो बाँड्दैछौँ हामी चाहिँ मासुहरू खाने बाँड्ने यसो।
कति बज्यो नि तेरो बाउलाई?
दाँतो खोल्ने टोलीहरू यता
विशेष चखेवाको कुकहरू भन्दा हुन्छ उहाँहरूलाई।
सब
चखेवा होटलमा रहेको होटल
भ्याउँदा त सबै बनाएर दिन सकिन्छ, एक्लै हुँदा त
ओ विशाल साउजी, ओ विशाल साउजी, एकछिन आउनु न, 2 मिनट, 1 मिनट मात्र।
कुद्दै
आइहाल्नु न, आइहाल्नु न, खुरुक्क यहाँ फोटो मात्र खिचेर गइहाल्नु।
यहाँ अब हामी फोटो खिच्दैछौँ। यता हेर्नु न मलाई चाहिँ।